जस्तै तपाईँले सधैँ ठग्ने काम गर्नुभएको रहेछ, खास पसल हो कि ठग, यो ठग ठाउँ हो तपाईँको?
यिनीहरू फसाउनु भएको छ के व्यक्तिगत कुरा हो, के हो त्यो थाहा छैन।
एकजनाले तपाईँलाई फसाउन लाग्नुभयो, 10 जनालाई कसरी ठग्न लाग्नुभयो तपाईँले?
एकजना होइन, त्यो होइन, 10 जना त यहाँ छैन नि, हाम्रो तर्फको मान्छेसँग तपाईँहरूले कुरा गर्नु भएन।
तपाईँको हरेक सामानको हरेक सामान भन्छ, जस्तै बिलमा भनेको भन्दा
होइन, हाम्रो पसलभन्दा सस्तो कोही पनि बेच्दैन यहाँ। हाम्रो अरू छैन।
तपाईँले त बारम्बार ठगिरहनु भएको छ। यता आउनुहोस्, तपाईँ यता आउनुहोस् बोल्नलाई।
तपाईँको हामी आउँदैछु यहाँ डकुमेन्ट्स दिएर म तपाईँलाई च्यालेन्ज दिन्छु अहिले।
यो हाम्रो त राहतमा सामान गएको, अस्ति पनि हामी एक एक किलो सबै जोखेर लगभग
पहिला पनि तपाईँको पसल त सिल भयो अरे त, कति ठगिनु भयो भन्दैछु त?
1200 रुपियाँमा 1 किलो काजु लाँदाखेरि 400 ग्राम मात्रै थियो।
400 ग्राम कसरी भयो त्यस्तो?
होइन,
त्यतिखेर उहाँ साउनी हुनुहुन्थ्यो, उहाँ साहु हुनुहुन्थ्यो, साहु।
साउजी हुनुहुन्छ होइन?
यस्तो
अब हामीले हाम्रो ऐन अनुसार गर्ने, हामीले 2 लाखदेखि 3 लाख रुपियाँ जरिवाना हो तत्काल गर्ने हामीले गरिसकिरहेछौँ।
1 वर्षसम्मको कैद र 10,000सम्म जरिवानाको व्यवस्था छ। सोही अनुसारले यसको कारबाही प्रक्रिया अगाडि बढ्छ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकवृन्द, पसलमा हामीले देखाइरहेका छौँ, यहाँका पीडितहरूसँग पनि कुराकानी गरिरहेका छौँ।
चामलहरू सबै बोरामा
त्यसै गरी साहुजी हुनुहुन्छ, हामी साहुजीसँग पनि कुराकानी गर्न लागेका छौँ। यो पसलले बारम्बार ठगेको कुराहरू दर्शक महानुभावहरू अथवा ग्राहक महानुभावहरूले बताइसक्नु भएको छ। साउनी, यहाँलाई स्वागत छ। जस्तै तपाईँले सधैँ ठग्ने काम गर्नुभएको रहेछ, खास पसल हो कि ठग, यो ठग ठाउँ हो तपाईँको?
होइन, हाम्रो ठग्ने काम हामी गरेको छैनौँ। त्यस्तो मान्छेले मात्रै त्यस्तो यिनीहरू फसाउनु भएको छ के व्यक्तिगत कुरा हो, के हो त्यो थाहा छैन।
एकजनाले तपाईँलाई फसाउन लाग्नुभयो, 10 जनालाई कसरी ठग्न लाग्नुभयो तपाईँले?
एकजना होइन, त्यो होइन, 10 जना त यहाँ छैन नि, हाम्रो तर्फको मान्छेसँग तपाईँहरूले कुरा गर्नु भएन।
तपाईँको हरेक सामानको हरेक सामान भन्छ, जस्तै बिलमा भनेको भन्दा
होइन, हाम्रो पसलभन्दा सस्तो कोही पनि बेच्दैन यहाँ। हाम्रो सबै बोराको सबै एक्युरेट सबै छ।
यहाँ बोलायो भने बिसाउँदा नै आउँछ मान्छे।
हाम्रो सबै 30 केजी 25 केजीको बोरामा बरु 100 ग्राम 50 ग्राम बढी नै हुन्छ।
कसरी सस्तो कसरी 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 कम हो त? 4-4 केजी कसरी कम हुँदो रहेछ भन्नु त तपाईँको चाहिँ?
अब त्यो हुन सक्छ नि, अब त्यहाँबाट
भन्नु त।
छल्लीमा सामान हुन्छ, बोरा हुन्छ, हुन सक्छ। तर अरूसँग सबैलाई सोध्नु, हाम्रो यति कस्टमर छ, कसैले पनि अहिलेसम्म गुनासो गरेको छैन के यस्तो कुराले।
अरू बोरामा पनि कम छ अरे त, एउटा एक बोरा मात्र हो।
अरूमा छैन, अरूमा छैन, अरूमा सबै जोखेर, अरूमा छैन,
बोला मेरो पसल सबै जोखेर हेर्नु, तपाईँ मिडिया सकल मिडिया आउने, तपाईँ मेरो सबै बोरा जोखेर देख्नुहोस्, एउटा घटेन जम्मा।
तपाईँले त बारम्बार ठगिरहनु भएको छ। साउदी यता आउनुहोस्, तपाईँ यता आउनुहोस्
अरू छैन।
तपाईँको हामी आउँदैछु यहाँ डकुमेन्ट्स दिएर म तपाईँलाई
बोल्नलाई।
यो हाम्रो त राहतमा सामान गएको, अस्ति
च्यालेन्ज दिन्छु अहिले। बोल्नेहरू
पहिला पनि तपाईँको पसल त सिल भयो अरे त।
पनि हामी एक एक किलो सबै जोखेर लगभग 200 प्याकेट बनाएको, एक एक किलो आफ्नै हामीले जोखेर पठाएको छु।
खै दाइ यता आउनुहोस् त, तपाईँ यता आउनुहोस् त। कति ठगिनु भयो भन्दैछु त?
1200 रुपियाँमा 1 किलो काजु लाँदाखेरि 400 ग्राम मात्रै थियो।
400 ग्राम कसरी भयो त्यस्तो?
होइन,
त्यतिखेर उहाँ साउनी हुनुहुन्थ्यो, उहाँ साहु हुनुहुन्थ्यो,
साउजी हुनुहुन्छ होइन?
होइन, यस्तो छ कि हेर्नुहोस्, हाम्रो प्याकेट हुन्छ, प्याकेटको रेट होला, त्यस्तो भएको होला, उहाँले नबुझेर त्यस्तो भन्नुहुन्छ।
साहुजी हुनुहुन्थ्यो, उहाँको कर्मचारी एकजना थियो।
यहाँ साउनी उहाँले सुद्धा देख्नु भएको रहेछ
तर हाम्रो प्याकेटको छुट्टै आउँछ,
नबुझेर मात्रै होइन, यहाँ धेरै मान्छे
जोख्ने।
प्याकेटको छुट्टै रेट आउँछ, किलोको छुट्टै रेट आउँछ,
यसरी ठगिँदो रहेछ। यो मिडिया मार्फत चाहिँ
यहाँ अहिले मिडियाको मुखमा नआएको मात्र, अलि हाम्रो यो आइसकेपछि यति मान्छे हुनुहुन्छ यहाँ, हामी ठगिएछौँ भन्ने।
त्यस्तो हुन्छ। हामीसँग 2-3 थरीको प्याकेट हुन्छ। जसरी हाम्रो कम भएको पनि प्याकेट आउँछ, खुल्ला प्याकेट पनि हुन्छ, किलोको हिसाबले हुन्छ, त्यो पनि हुन्छ।
मान्छे धेरै हुनुहुन्छ क्या।
उहाँले नबुझेर हो क्या त्यस्तो कुरा।
नबुझेर मैले सोधेँ किलो तपाईँको यहाँ सुन्नु, तपाईँकोमा दुई खाले काजु थियो, एक खालको काजु थियो 1600 रुपियाँ किलो, अर्को खालको थियो 1200 रुपियाँ किलो।
हामी त्यस्तो कामै गर्दिनँ त। तपाईँले जति भन्दा पनि तपाईँले यस्तो, हामी कहिले पनि त्यस्तो गर्दिनँ। हाम्रो 25 वर्षदेखि यो पसल छ, यत्रो यति कस्टमर छ, अहिलेसम्म त्यस्तो कम्प्लेन आएको छैन।
मैले 1200 रुपियाँ किलोको काजु लाँदाखेरि त्यहाँ नि तरकारी पसलमा तौलिँदाखेरि पुगेन र निकालेर
यो फर्स्टचोटि यस्तो भएको, त्यो झुकेर चामल गएको छ के, झुकेर चामल गएको छ।
कसरी तपाईँ कसरी जान्छ झुकेर? बोरा सिल भएको बोरामा कसरी झुकिनुहुन्छ तपाईँहरू?
यस्तो हुन्छ नि, अब प्याकिङमा त्यहीँबाट कम आयो कि के भयो त्यो त हामीले पनि त्यति थाहा हुँदैन नि त है।
अनि राजनीति गर्न लाग्नुभयो यहाँले, तपाईँले हामीलाई फसाउन लाग्नुभयो भन्ने कुराहरू गरिराख्नु भएको छ।
होइन, राजनीतिको कुरा होइन, व्यक्तिगत, अब कसैलाई व्यक्तिगत समस्या छ कि हामीसँग के छ होइन।
तपाईँसित हामी राजनीति गर्ने कि हाम्रो घरका।
यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ चाहिँ कहाँदेखि हुनुहुन्छ?
म वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभागबाट।
यहाँ चाहिँ कसरी थाहा पाएर आउनुभयो? खबर गरेर, स्थानीय खबर गरेर आउनुभयो अथवा कसरी आउनुभयो?
अब हामीलाई यहाँ फोन आएको थियो यस्तो भयो भनेर, यहाँ प्रहरी मार्फत पनि खबर गर्नुभएकोले हामी आएको थियौँ। अनि आउँदाखेरि हामीले कम तौल भएको सम्बन्धमा गुणस्तर नापतोल विभागबाट पनि सरहरू आउनुभएको छ, नापेर चाहिँ तौल लिएर उहाँहरूले लिएर जानुभएको छ। त्यस सम्बन्धमा उहाँहरूले हेर्नुहुन्छ। अनि उपभोक्ताको लागि बिक्री बिल जारी गर्नुपर्नेमा चाहिँ बिक्री बिल जारी नगरेको पक्षहरूमा चाहिँ उपभोक्ता संरक्षण ऐन बमोजिम 3 लाख रुपियाँ जरिवाना गरिरहेका छौँ हामीले अहिले उहाँ पसललाई। अहिले तत्कालको लागि अहिले हामीले गरेको भनेको यति हो।
जस्तै उहाँले ठगिएको कुरा थाहा पाइयो भने उहाँलाई कारबाही चाहिँ कस्तो, कुन कुन हकको कारबाही हुन्छ उहाँलाई?
अब हामीले हाम्रो ऐन अनुसार गर्ने, हामीले 2 लाखदेखि 3 लाख रुपियाँ जरिवाना हो तत्काल गर्ने हामीले गरिसकिरहेछौँ होइन। अब यो नापतोल सम्बन्धमा नापतोल गरेर उहाँले लिएर जानुभएको छ। त्यसपछि यस सम्बन्धमा चाहिँ अब यो सम्बन्धित ऐन अनुसार के हुन्छ सम्बन्धित विभागले गर्छ है।
जस्तै हिजो आज यो पसल खोलिरहेको छ, कहिले कहिले बन्द हुन्छ यो पसल? यदि भनौँ न अहिले बन्द गरिन्छ कि गरिँदैन तपाईँहरूको रिपोर्ट नआउन्जेलसम्म?
अहिले बन्द हुँदैन, अहिले हामीले रिपोर्ट नमुना लिएर उहाँहरूले पनि जानुहुन्छ, हामीले पनि जरिवाना हामीले आफ्नो ऐनअनुसार गरिसक्यौँ।
हजुर,
अहिलेको लागि भनेको हामीले गर्ने त्यति हो। अब गुणस्तर नापतोलले त्यस सम्बन्धमा त्यही अनुसार चाहिँ कारबाही गर्छ।
उहाँलाई 3 लाखसम्म भनौँ न जरिवाना हुन सक्ने सम्भावना भइसक्यो, 3 लाख भइसक्यो।
3 लाख रुपियाँ भइसक्यो अहिले वाणिज्यबाट भइसक्यो।
हस्, thank you sir.
हस्, धन्यवाद है त।
सरलाई कार्यक्रममा स्वागत गर्न चाहेँ।
धन्यवाद।
जस्तो यहाँनिर 3टा बोरा चामलको तौल तलमाथि, एउटाको त निकै 4 केजी जति नै तलमाथि भएको देखियो होइन। अब जस्तो तपाईँ नापतौल विभागबाट हुनुहुन्छ, कस्तो कारबाही अगाडि बढ्ला?
यसमा हाम्रो स्ट्यान्डर्ड नापतोल ऐन नियम 2025 मा चाहिँ 1 वर्षसम्मको कैद र 10,000सम्म जरिवानाको व्यवस्था छ। सोही अनुसारले यसको कारबाही प्रक्रिया अगाडि बढ्छ।
जस्तो उद्योग यता उद्योग वाणिज्यले 3 लाखको जरिमाना भनेर अघि सार्वजनिक गर्नुभएको छ होइन। अर्को एउटा प्रश्न पनि जोड्न चाहेँ, जस्तो पसलले यो समयमा सामान नजोखिकन ल्याएको अवस्था हुन्छ होइन, त्यो अवस्थामा कम्पनी पनि जवाफदेही हुन्छ हुँदैन, के छ?
यसमा त के छ भनेपछि यो अब अनुसन्धानको विषयमा जान्छ। यसमा चाहिँ अब प्याकिङ गर्ने त्यो कम्पनीबाटै प्याकिङ गरेर घटी भएर आएको हो भने कम्पनी जिम्मेवार हुन्छ। अब यतातिर यिनीहरूले केही बदमासी गर्यो कि के गर्यो त्यो कुरा अनुसन्धानबाट खुल्ने विषय हो। यदि कम्पनीबाटै घटी आएछ भने कम्पनी पनि यसमा चाहिँ कारबाहीको भागीदार हुन्छ।
जस्तो हामीले पनि बुझ्न खोजेका थियौँ, कम्पनीको नम्बर पनि माग्न खोज्दाखेरि उहाँले सामान खरिद गरेको बिल पनि छैन भन्ने किसिमले उहाँले जुन कुरा राख्नुभयो, एउटा यो होलसेल पसल हो, यसमा यता कर कार्यालयसँग सम्बन्धित रहन्छ रहँदैन?
अब यसमा कर कार्यालय है या वाणिज्य कार्यालयहरूको कार्यक्षेत्र के हो उहाँहरूसँगै बुझ्दाखेरि अलिकति ठिक होला होइन। हामीले स्ट्यान्डर्ड नापतोल ऐन 2025 को हिसाबले यसलाई कारबाही प्रक्रिया अगाडि बढाउँछौँ। त्यसमा चाहिँ घटी देखियो भने हामी सोही ऐनअनुसार कारबाही मात्रै अगाडि बढाउँछौँ।
भनेपछि कारबाहीको दायरासम्म आउनलाई अब कति दिन जति लाग्न सक्छ? यो सिल हुन्छ हुँदैन पसल अथवा कन्टिन्यू चालु रहन्छ, के छ?
यसमा त के छ भनेपछि नापतोल तथा नाप्ने तौल्ने यन्त्रसँग सम्बन्धित हामी मात्रै हुन्छौँ होइन। यसमा अब उहाँहरूको बयानहरू लिएर थप अनुसन्धान गरेर हामी सरकारी वकिल कार्यालयमा फाइल पठाउँछौँ। सरकारी वकिल कार्यालयबाट जे राय आउँछ सोही हिसाबले हामी अगाडि बढ्छौँ।
समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हाम्रो बदनामी गरेका छन्। 6 जना 10 जनाको जान्छौँ, 4 किलो चामल दिन्छ। 2 दिन गएर खायो भनेदेखि भोलिपल्ट के खाउँ जस्तो हुन्छ, चिया कहाँ पुगायो भनेर हिँड्नुपर्छ। बच्चाहरू रुन्छन्, हामीलाई त चिया नै पुगेन भन्छन्, के के गर्छन्। अनि त्यस्तो गरेर हामीलाई जहाँ गयो नि गाली र भनाइ खानु। 3 पल्ट चामल 4-4 किलो ल्याएका छौँ हजुर, 4-4 किलो चामल ल्याएका छौँ।
2 दिन लाइन लाग्नुपर्ने हुन्छ।
हामीले वचन खाएका छौँ, बोली वचन लगाएका छन्। तिमीहरूलाई कहाँबाट आउँछ होइन यो वडा भनेका छन्। दिल्ली बजारबाट त्यस्तै मन पऱ्यो भनेर पठाउँछन्। मेरो बुढालाई काम गरेर खाने, भारी बोकेर खानेलाई एउटा खानेकुरा बाँड्यो भने हुत्याएर पर पुर्याउँछन्। गतिलो मान्छेलाई ओरा तान्छन्, ओरा कन्ट्याक्ट गरेर 5-6वटा खानेकुरा दिन्छन्, चामल बोरा दिन्छन्। हामी गरिबले बस्ने ठाउँ खाने ठाउँ छैन, दोलखा हो। अस्ति उहाँ उसमा पनि चामल बाँडेर तल बस पारेको चामल बाँडेर भने हाम्रो धिक्कार होस् नागरिकता थियो, जान पाएको भए पनि बरु त्यहाँ दिन्थे, वचन नलाई भन्ने यस्तो पनि सोच्यौँ। हाम्रो दोलखा जिल्ला हो, हेर्नु 6 जनाको जान छ हाम्रो घरमा। बिहान खाए बेलुका के खाउँ, म कागती र खोर्सानी बेच्ने मान्छे हो, मैले के गरेर धान्ने भन्ने कुरोमा हामीलाई दुख मुनाइ धेरै छ। हजुरहरूलाई बिन्ती बिसाउन नपाएको हुनाले हामीले सहेर बसेका छौँ हजुर। ठुलो छ घटना हामीलाई। यो कालो बजारीलाई बन्द गर्नुपर्छ, बन्द गर्नुपर्छ, यो कालो बजारीलाई बन्द गर्नुपर्छ। कालो बजारीलाई गरिब माग्ने होइन, गरिबलाई रिझाएर भिजाएर एक बोली मिठो बोलेर दिँदा के फरक पर्छ 4 महिना चामल पनि।
यहाँ थुप्रै पीडितहरू छन्। यो हिजो आजको मात्र एक दुईजना दुई चारजना मात्र हुनुहुन्छ भने त्योभन्दा अगाडि धेरै दिनदेखि यो पसलबाट ठगिने मानिसहरू यहाँ धेरै हुनुहुन्छ। यो कैयौँको सङ्ख्यामा छन्। जति मानिसहरू स्थानीय मानिसहरू यो ठाउँमा आएर किनमेल गर्छन् त्यति मानिसहरू ठगिएछन् भन्ने कुरा हामीले प्रष्ट बुझ्न सक्छौँ। धेरै मानिसहरूको कुराबाट पनि हामी बुझ्न सक्छौँ। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै तपाईँ पनि ठगिनुभयो भनेपछि केमा ठगिनुभयो तपाईँ चाहिँ?
हजुर, म चामलमा चाहिँ चामल मेरो परिवारले हिजो लगेको
हजुर, ए हजुर
होइन, मेरो श्रीमान
थियो।
हजुर,
अनि मैले बेलुका चाहिँ के अरे हातले उचाल्दाखेरि ओजन कम भयो। अनि यो चामल के अरे 25 किलोको ल्याएको कि 20 किलोको भन्दाखेरि 25 किलो ल्याएको भन्यो। अनि उसले यसको ओजन कम छ भन्दाखेरि म तौलिन लान्छु भनेर हिजो बेलुका 6 बजेतिर त्यो कुरो भयो।
हिजै तौलिनु खोज्नुभयो आज? बेलुका लानुभयो। हजुर,
अनि अहिले बिहानै ल्याएर तौलिँदाखेरि चामल कम रहेछ यो पसलले। अनि त्यहाँ चाहिँ पसलमा सबैजना भेट भइसकेपछि अब यो पसलमा
उहाँलाई पनि थाहा छैन, कोठैमा हुनुहुन्थ्यो। मैले चामल ल्याएर जोखेँ, अनि चामल जोखेकै ठाउँमा मान्छेहरू भेला भएर पनि उहाँहरूले बोलाउनु भयो।
जस्तो तपाईँहरूलाई त व्यक्तिगत राजनीति गरेको रे भनिरहनु भएको छ अरे त्यो साहुजीहरूले त।
अनि म अघि चाहिँ के अरे अहिले चाहिँ यहाँ व्यक्तिगत राजनीतिक भइरहेछ।
व्यक्तिगत राजनीति गरेको भनेर भन्नुभयो,
यो व्यक्तिगत राजनीतिकले गर्दाखेरि यहाँ चाहिँ के अरे फसाउन खोजेको भन्ने चाहिँ साहुजीले कुरा गर्नुभयो।
भन्नुहुन्छ साहुजीले। हामीले त्यो केही होइन क्या, हामीलाई।
75 सालको तिहारमा पनि म काजु किन्न आएँ यहाँ, लक्ष्मी पूजाको दिन थियो। अनि त्यस दिन के भयो भने दुई खालको काजु राख्नु भएको रहेछ उहाँले, एक खालको 1600 रुपियाँ किलोको, एक खालको 1200 रुपियाँ किलोको। मैले 1200 रुपियाँ किलोको काजु 1 किलो लगेँ। यहाँबाट गइसकेपछि मैतीदेवीमा त्यो तरकारी पसलमा मैले तरकारी पनि किनेँ। अनि त्यहाँ त्यो काजु तौलिँदाखेरि पुगेन
पुगेन पुगेन, म पनि थिएँ त्यो दिन, म पनि थिएँ,
हजुर।
अनि 400 ग्राम मात्रै रहेछ।
पुगेन।
अनि मैले त्यहाँबाट फिर्काएर ल्याएर उहाँ साहु थियो, उहाँको चाहिँ एकजना कर्मचारी हुनुहुन्थ्यो, के हो साहुजी यो म अनि यो चाहिँ के अरे तपाईँले कारवाही गर्नुपर्छ, म मिडिया बोलाएर भन्नु कि के हो भन्दाखेरि यो अब नगरिदिनुहोस् भइहाल्यो भने।
उहाँ तरकारी बेच्नुहुन्छ, उनीहरू पनि तरकारी नै बेच्ने हुन्, तर पनि पुगेन।
अनि मैले लक्ष्मी पूजाको दिन थियो, यो के गरिरहनु भने मैले त्यो फिर्ता दिएर म पैसा लिएर गएँ।
उहाँले
हो, हामी नै सँगै बसेर जोग्या हो।
यो पसलमा धेरै धेरै मान्छे पटक पटक ठगिरहनुहुन्छ। अब यस्तो उहाँले ठग्नु भएन। अब उल्टै के अरे यस्तो लकडाउनको बेलामा के अरे हामी बाहिरको मान्छेलाई उल्टै उहाँले यसरी ठग्नु हुँदो रहेछ होइन। हाम्रो भनाइ त्यही हो।
जस्तै यस्तो पसलमा त तपाईँ पहिला पनि ठगिनु भएको रहेछ भनौँ न, तपाईँ पनि अब नआउनु भएको भए अलिकति
होइन, दुःख पीडा बुझाउने मान्छे नभएर, हजुर दुःख पीडा बुझाउने मान्छे नभएर हो।
होइन, म आएको होइन, मेरो परिवार आएको,
उहाँ र म आएको, उहाँ आउनुभएको होइन सामान।
जहाँ पनि यो घटना यस्तो परिराखेकै छ हामीलाई।
म आएको होइन, मेरो परिवार त्यहाँ।
हुन्छ, हामी पसलेसँग पनि कुरा गर्छौँ। खै पसलको को?